रेखा भगत। समय 1800 इस्वी सम्वत 1856 विक्रम सम्वत। कार्तिक पूर्णिमाको दिन छ। गण्डक नारायणी स्नान र हरिहरनाथको दर्शन गर्नेहरूको कुइचो लागेको छ। टाढा टाढादेखि गाउँका नरनारीहरू बडो दुःखले कमाएको पैसा र चामल सातु बोकेर हरिहर क्षेत्रमा आइपुगेका छन्। बगैँचामा बाँधेका केही गोरु घोडा र हात्तीहरूलाई देखेर त्यति बेला यो संसारको सबैभन्दा ठुलो मेला लाग्ने ठाउँ होला भनेर कसले पो सोचेको थियो होला र। गाम्छामा हरियो खुर्सानी र मुलासँग नुनिलो सातु बडो स्वादका साथ खाएर रेखा भगत र उसका चारजना साथीहरू एउटा आँपको रुखमुनि कम्बल ओछ्याएर बसेका छन्। रेखा भगतको भैँसी बिकिसकेको छ र अहिले पनि आफ्ना कम्मरमा बाँधेर राखेका पैसालाई बारम्बार हेरिरहन्छ। जादुबाटै पैसा निकालेर लैजाने चोरहरूको हिजो आज ठुलो बिगबिगी छ भन्ने मेलामा आएका मान्छेका मुखबाट पटक पटक सुनिन्थ्यो। रेखाको हात फेरि एकपटक कम्मरतिर पुग्यो र ऊ ढुक्क भएर गफिन थाल्यो। मेरो त भैँसी बिक्यो भोलु भाइ, 3 महिनादेखि खुब खुवाई पियाई गरेर पालेको थिएँ। त्यतिका भैँसीका लागि 20 रुपियाँ दाम कम त होइन, तर हिजो आज लक्ष्मी आँखा अगाडि नै हेर्दा हेर्दै उडेर बेपत्ता हुन थालेकी छन्। भोला, रुपियाँ पैसा त पत्तै नपाई सकिहाल्छ, उता आउने बाटो चाहिँ केही छैन, सकिन चाहिँ बेर लाग्दैन। यस कम्पनीको राजमा कुनै चिज राम्रो छैन। हामी जमिन खन्दा खन्दा हत्तु हैरान हुन्छौँ, उता एक साँझ पनि केटाकेटीको पेट भरिन पाउँदैन। रेखा, अहिलेसम्म त हामीलाई हाकिमका नजर बेगर घुस रिश्वतले नै थला पारेको थियो, तर खेत त हाम्रै थियो। मौला, 7 पुस्तादेखि जङ्गल फाँडेर हामीले खेत बिरायौँ। सोबरन, बदियाको खेत छ नि, हो, त्यहाँ ठुलो जङ्गल थियो। हाम्रो मुरिस घिनातन बाबालाई त्यहीँबाट बाघले घिस्याएर लग्यो। त्यति बेलादेखि त्यस ठाउँलाई बगा भनिएको हो। ज्यान दिएर हामीले खेत आबाद गरेका हौँ। यही बीचमा चितुवाको पातलो छालाको सेतो पगडी नाङ्गो कालो अनुहारमा मिलाउँदै भोला पण्डिततिर हेरेर रेखाले भन्यो, भोला पण्डित, तिमी त सत्ययुगदेखिका कुरा जान्दछौ, प्रजाको यस्तो बेहाल त कहिल्यै भएको थिएन होला है। मौला, खेत हामीले बिरायौँ, जोत्ने खन्ने र रोप्ने गोड्ने काम हामी गर्दैछौँ, तर अब हाम्रा गाउँका मालिक बनेका छन् रामपुरका मुन्सीजी। भोला पण्डित, यो त अधर्म हो रेखा भगत, अधर्म हो। कम्पनीले रावण र कंसका अत्याचारलाई पनि उछिनिसक्यो। पुराना धर्मशास्त्रमा राजाले किसानसँग दशांश मात्रै कर लिनु भन्ने लेखेको छ। मौला, अनि पण्डित, मलाई अचम्म लाग्छ, यस रामपुरका मुन्सीलाई हाम्रो मालिक जमिनदार किन बनाएको होला? भोला पण्डित, सबै कुरा उल्टो छ मौलो। पहिले पहिले प्रजाभन्दा माथि एउटा राजा हुन्थ्यो, किसानहरू सिर्फ एउटा राजालाई चिन्दथे। ऊ टाढा आफ्ना राजधानीमा बस्थ्यो, उसलाई केवल दशांशसँग मतलब थियो, त्यो पनि अन्न थन्क्याउने बेलामा। तर अब त अन्न फलोस् कि नफलोस्, जमिनदारलाई आफ्नो हाड मासु बेचेर भए पनि तिरो त तिर्नै पर्छ। रेखा, अनि तिरोको पनि कुनै टुङ्गो छैन पण्डित, हरेक वर्ष बढ्दै जान्छ, किन यस्तो हुन्छ भनेर कसैले चुइक्क बोल्न पनि सक्दैन। मुन्सी सदासुखलाल पटवारी पनि हरिहर क्षेत्रको दर्शन स्नान गर्न र सस्तो पाइएछ भने एउटा गाई पनि किन्नु पर्यो भनेर मेलामा आएका थिए। तर यसपालिको महँगीले उनका खुट्टा काम्न थालेका थिए। उनको शरीर एउटा मैलो र थोत्रो पनि भइसकेको दौराले ढाकिएको थियो। शिरमा टोपी पनि थियो, कानमा अहिले पनि बाँसको कलम सिउरेकै थियो। उनले यहाँ पनि स्याहा हरिसाब राख्नुपर्ने रहेछ कि जस्तो देखिन्थ्यो। मसरखका जमिनदारको पटवारी भएकाले यहाँको कुराकानीमा सहभागी बनु कि नबनु भन्ने उनलाई लागिरहेको थियो। तर जब गाउँकै राजनीतिका विषयमा कुरा चल्न थाल्छ त्यति बेला कान मुख भएका मान्छेलाई नबोली बस्न मुस्किलै पर्छ। अर्को कुरा, दयालपुर उनका मालिकको गाउँ थियो, त्यसैले दयालपुरका कुराकानीमा सहभागी हुन उनलाई कुनै अप्ठ्यारो पनि थिएन। मुन्सीजी कलमलाई औँलामा च्यापेर बोल्न थाले, पण्डित, तिमी सोधखोज गर्न मान्छेका बारेमा कुरा गर्छौ, कसले सोध्ने? त्यहाँ त आफू आफू लुट छ, सम्पत्ति लुच्ने कुरा हो, जो लुट्न सके जति लुट, राजा साजा केही होइन। नाजिम साहेबका दरबारमा मेरी सानीमाका छोरी ज्वाइँ छन्, उनलाई सबै भित्री कुरा थाहा छ, कोही राजा छैन। 100-200 फिरङ्गी गोरा डाकुहरूको जमात छ, यसै जमातलाई मानिसहरू कम्पनी भन्दा रहेछन्। रेखा, मुन्सी साँचो कुरा गर्यो, कम्पनी बहादुर भनेको सुन्दा सुन्दा हामीलाई कम्पनी भनेको राजा होला जस्तो लाग्थ्यो, तर वास्तविक कुरा त आज पो बल्ल थाहा पाइयो। मौला, त्यसैले त जता हेरे लुट मात्रै छ, न्याय अन्याय के हो भनेर कसैले सोधखोज गर्छ? के रामपुरका मुन्सीको 7 पुस्तादेखि दयालपुरसँग कुनै वास्ता थियो? सोबरन, मैले त बुझ्नै सकेको छैन मौलु भाइ, यो रामपुरको मुन्सी कसरी हाम्रा गाउँको मालिक भयो? दिल्लीका बादशाहसँग कम्पनीले लडाइँ लड्यो। मुन्सी, दिल्ली होइन सोबरन राउत, मुर्शिदाबादले हाम्रो बादशाहसँग लडाइँ गर्यो। दिल्लीको सिंहदरबारबाट मुर्शिदाबादले हाम्रो मुलुकलाई खोसेको हो नि सोबरन राउत।
सोबरन, हामीलाई त्यति धेरै कुरा थाहा छैन मुन्सीजी। हामीलाई त दिल्ली भन्ने मात्र बुझ्थ्यौँ। अनि मुर्शिदाबादका अधीनमा राज्य आउँदा पनि राजा त एउटै थिए होइन र? हामीसँग जे हुन्थ्यो जुत्थ्यो, तिरो तिर्थ्यौँ। तर अहिले त दुई दुईवटा राजा छन् भन्नु कि के भन्नु? रेखा, भाइ सोबरन, दुईटा राज त्यसै पनि भइहाले नि। एउटा कम्पनीको राज, अर्को रामपुरा राजा। जाँताको एउटा फब्ल्यातामा पिरिँदासम्म त बाँचिन्छ कि भन्ने आश पनि हुन्छ होला पण्डित। तर दुईटै फब्ल्याताले पिसिँदा त बाँच्नै सकिन्न नि। अनि यस्तै अवस्थामा हामी आँखाले हेर्न विवश छौँ मुन्सीजी। हामी त गवार, मूर्ख, अनाडी नै छौँ। हामी बिचमा तिमी नै पढ्न लेख्न जान्नेछौ। मुन्सी, रेखा भगत, तिमीले ठिक भन्यौ। जमिनदार जाँताको अर्को फब्ल्याटो हो। त्यो पनि राजाभन्दा कम हुँ भन्दैन। रेखा, कम्तीको छो किन भन्थ्यो र मुन्सीजी? गाउँका पञ्चायतलाई अब कसले मान्छ र? पाँचजना छानेर राखिदिने चलन छ, तर तिनले केही काम गर्न पाउँदैनन्। सबै कुरामा जमिनदार र उसका आमलहरूले फैसला गर्छन्। झगडा पर्यो भने हप्काई दप्काई दुवैतिरबाट जरिमाना उठाउँछन्। 15 वर्ष पनि त भएको छैन सोबरन राउत, के कहिल्यै लोग्ने स्वास्नीका झगडामा भैँसी लिलाम भएको देख्नु परेको थियो? सोबरन, अरे त्यति बेला त सबै कुरा जमिनदारका हातमा थियो। गाउँका पञ्चले कसैको उजाडिन दिँदैनथे। उनीहरू हत्यासम्मका मामलामा बसेर छिनोफानो गर्थे। रेखा भगत, तिमीले कुलो पैनीको अवस्था देखेका छैनौ? ती कुनै सध्य छैनन्। पञ्चायत चलिरहेको भए तिनको हालत यस्तै हुन्थ्यो। रेखा, कहाँ यस्तो हुनु सोबरन राउत, अब त पानी धेरै पऱ्यो भने पनि जाम भएर बग्नै पाउँदैन। कम्ती पऱ्यो भने रोकेर राख्ने बाँधै छैन। जसले खेत सुक्न पाउँदैनथ्यो। अब त केटाकेटीका मुखमा माड पनि नपर्ला जस्तो पो भयो त। मुन्सी, पञ्चायतलाई निकम्मा बनाएर यो कामत कम्पनीले जमिनदारलाई सुम्पिहाल्यो नि। रेखा, अनि जमिनदारको काम त हामी देखिरहेका छौँ नि। मुन्सी, म पनि जमिनदारकै नुन खाँदैछु रेखा भगत, थाहा छ मसरकका जमिनदारको अन्न खाँदैछु। थाहा छ जसले अन्याय गरेर खान्छ त्यो सड्दो रहेछ। मलाई हेर न, सात भाइ छोरा थिए, साँडे जस्ता भएर सबै उफ्रिएर गए। मुन्सीका आँखामा आँसु भरिएको देखेर सबै द्रवित भए। उफ्रिएर गए रेखा भगत। अब घरमा पानी दिने एउटी बुहारी पनि छैन। उता मालिकको कुरा त तिमीहरूलाई थाहै छ। छपराकी रन्डीका पछि लागेर कुन गति भयो। इन्द्रिय कुहिएर झरिसक्यो रेखा भगत, झरिसक्यो। यी दुईटा बच्चा छन् नि, यी त्यही खवासतिरका पो हुन् त। रेखा, मालिकहरूमा धेरै यस्तो देखिँदैछ मुन्सीजी। सोरवन, खेत गयो, गाउँ गयो, सात समुद्र पारीका डाँकाहरूले हामीमाथि घरकै डाँकाहरू थोपरिदिएका छन्। पञ्चायत गयो, जुन चार अक्षता उब्जाउँथ्यौँ त्यो पनि रहेन। ठिक समयमा पानी परिहाल्यो र चार दाना उब्जियो र घरमा भित्रियो भने पनि मालिक, जमिनदार, गाडी, चौकीदार, पटवारी, गुमस्ता कत्तिका मुखबाट बचाउनु गाह्रो छ। मुन्सी, पटवारीको लुत मलाई पनि थाहा छ सोरवन, तर तिमीलाई थाहा छ पटवारीलाई जमिनदारले महिनाको 8 आना तलब दिन्छ। महिनाको 8 आनाले के हुन्छ भन त? त्यतिले त हाम्रा मालिकहरूको जिब्रो पनि रसाउँदैन। के जमिनदारलाई यति कुरा पनि थाहा छैन? रेखा, किन थाहा नहुने मुन्सीजी, सबै थाहा छ। जमिनदारहरू अन्धा छैनन् नि। राजा, कम्पनी, बहादुर डाँका छँदैछ। उसले जमिनदार रूपी अर्को डाँका हामीमाथि थोपरिदियो अनि त्यो डाँका जमिनदारले अरू साना ठुला डाँकाहरूको समूहलाई नै हामीमाथि थोपरिदिएको छ। यति हुँदाहुँदै पनि हामी धन्न पो बाँचिरहेका छौँ त। सोरवन, बाँचेका छौँ पनि के भन्नु रेखा, अब अगाउजी खाएर अनि तनभरि कपडा लाएर हिँड्ने यस दयालपुरमा को को भेटिन्छ र? मुन्सी, कम्पनीलाई के को चासो हुन्छ र सोबरन भाइ? उसले त तिरो तोकिदिएकै छ। किस्ता बुझाउने दिन छपरा पुगेर जमिनदारहरू पैसा बुझाएर फर्किन्छन्। कम्पनीको एक एक पैसा चुक्ता भइहाल्छ। दयालपुरका किसान मरुन् कि बाँचुन्, जमिनदारले पिटी पिटी कर उठाइहाल्छन्। उनीहरू हामीसँग 5 रुपियाँ उठाउँछन्, 1 रुपियाँ कम्पनीलाई बुझाउँछन् अनि 4 रुपियाँ आफूले हसुर्छन् सोबरन भाइ। रेखा, हे भगवान, तिमी निदाएका छौ कि उफ्रिएर भागिसक्यौ? तिमीले कहाँ न्याय गर्यौ र? हामी त हारिसक्यौँ। सोबरन राउत, हो हारिसक्यौँ रेखा। सुन्यौ होला नि, बरै परगनाका मानिसहरूले एक एक गरेर जमिनदारलाई मालिक मान्न अस्वीकार गरेका थिए। उनीहरूले छपरासम्म पुगेर कम्पनीका साहेबसँग पनि भनेछन्, अब हाम्रा पञ्चायतले नै तिरो तिर्छ, हामी जमिनदारलाई मान्दैनौँ। तब साहेबले के जवाफ दियो थाहा छ? उसले खडेरी पर्दाको र बाढी आउँदाको बखतको पनि तिरो तिर्छौ पो भनेछ त। खडेरी पर्दा र बाढी आउँदा आफ्नै बालबच्चाको पेट भर्न त मुस्किल पर्छ, त्यस फिरङ्गीलाई सो भनिरहँदा कस्तो दैवको पनि डर नलागेको र त्यो पनि उसले बोक्रे मनले भनेको रहेछ। उसले पछि फेरि भनेछ, तिमीहरू कङ्गाल छौ, तिमीहरूले तिरो तिरेनौ भने कम्पनी बहादुरले तिमीहरूसँग के छ र असुल उपर गर्छ। हामी पैसा भएका इज्जतदार मानिसलाई मात्रै जमिनदार बनाउँछौँ। उनीहरूले त आफ्नो धन सम्पत्ति लिलाम हुने र इज्जत जाने डरले पनि तिरो बुझाउँछन्। रेखा, त्यही भएर त हो नि यिनका जिउभरि कोढ निस्केको। यी फिरङ्गीहरू साह्रै निर्दयी हुन्छन्। सोबरन, बरैका मान्छेहरूसँग कुनै उपाय बाँकी रहेन, त्यसैले उनीहरूले ज्यानको बाजी लाउनु पर्यो। कम्पनी बहादुर भएको भए बहादुरीपूर्वक लड्थ्यो, लड्नेहरूसँग मात्रै लड्थ्यो। बरैका मान्छेहरूसँग पत्थरकला बन्दुक, पुरानो ढुङ्गाको हतियार थियो। कम्पनीवालाहरूसँग तोप थियो अनि कहाँ कहाँबाट गोरा काला पल्टन आएका थिए। सिँगै गाउँ जलाइदिए, केटाकेटी र आइमाईहरू समेतलाई छाडेनन्। बिचरा बरैवालाहरूले के गर्न सक्थे र? महिला, खेतीपाती त यसरी सखापै भयो। अब कपडा बुन्ने जुलाहाहरूका मुख पनि सुक्न थालेका छन् सोबरन भाइ। अब कम्पनी बहादुर कपडा पनि बेलायतबाट ल्याएर बेच्न लागेको छ। मुन्सी, हो, मेसिनले काटे बुनेको। हेर न, यो मेरो दौरा पनि उतै बनेको हो। सोबरन राउत, चर्खा र तानको कपडा यति सस्तो पाइँदैन, इज्जतका लागि लिनै पर्छ, इज्जतको विचार पुर्याउनै पर्छ। रेखा भगत, किन हाँस्छौ? सरकारी अड्डा अदालत र दरबारमा गएर सभामा बस्नु परेको भए थाहा पाउँथ्यौ। रेखा, तिम्रो इज्जतका कुरामा हाँसेको होइन मुन्सीजी, म त कम्पनी बहादुरको शान देखेर हाँसेको। हेर न, एकातिर राज पनि गर्दैछ अनि आफै व्यापार पनि गर्दैछ, यो कस्तो राज होला? भोला पण्डित, सत्ययुग, त्रेतायुग, द्वापर बितेर कलियुगका पनि 5000 बितिसके। यति लामो समयमा पनि यस्ता राजका बारेमा सुनिएको थिएन। मुन्सी, भोला पण्डित, नाजिमका दरबारको एउटा मुन्सीले फिरङ्गीलाई डकैत भनेको थियो अनि अर्काले कम्पनी फिरङ्गी व्यापारीहरूको जमात हो भनेको थियो। आफ्ना देशबाट तिनीहरू केवल व्यापारका लागि आएका हुन्। पहिले पहिले यहाँका सामान उता बेच्थे, अब उनीहरूले उता बेलायतमा ठुल्ठुला कारखाना खोलिसकेका छन्। त्यसैले आफै माल तयार पार्छन् र यता ल्याएर आफै बेच्छन्। मौला, अब त लोहार कालीगढहरूको पनि उपाय छैन भन्ने पो देखिँदैछ त। 2। हिउँदका समयमा गङ्गाको रङ हरियो देखिन्छ अनि उसको स्वाभाविक गति अझ गम्भीर बन्न पुग्छ। यति बेला नाउहरू डुब्ने उति साह्रो डर हुँदैन, त्यसैले व्यापारीहरू व्यापारका लागि यस मौसमलाई सबैभन्दा राम्रो मान्छन्। यति बेला गङ्गा किनारमा 4 घन्टा जति बस्ने हो भने ठुल्ठुला सयौँ नाउहरू पार भएको देख्न पाइन्छ। यीमध्ये अधिकांशमा कम्पनी सरकारकै सामान लादेको देखिन्छ, जसमा कति सामान त बेलायतबाट ल्याएर अझै उँभो लगिँदैछ। अनि यसै गरी पटना, गाजीपुर, मिर्जापुर जस्ता ठुला ठुला सहरका घाटहरूमा हेर्ने हो भने गङ्गाको सबै धार ठुला ठुला नाउहरूले ढाकेको देखिन्छ। पटनाबाट एउटा बजरा ठुलो नाउ उँधोतिर जाँदै थियो, जो सोडा, गलैँचा आदि सामान लिएर बेलायततिर जाँदै थियो। पटनाबाट कलकत्ता पुग्नै हप्ता दिनभन्दा बढ्ता समय लाग्छ। त्यसकारण 3 कौडी दे र कोलम्यानका बीच बिस्तारै घनिष्ठता बढ्दै थियो। यद्यपि सुरु सुरुमा उनीहरू आपसमा बोल्न पनि हिचकिचाउँथे। 3 कौडी देका लागि त नक्कली जुल्फी, खुट्टैमा टाँसिएको सुरुवालका फित्ताका ठूला ताक, कालो कोटमा सजिएको गोरो छाला, ठूलो रवाफ र दरको चिज थियो। तर कुराको सुरुवात कोलम्यानले नै गर्यो। त्यसैले 3 कौडीको पनि बिस्तारै हिम्मत बढ्दै गयो। कुराकानीका क्रममा कोलम्यान कम्पनीका साहेबहरूसँग रिसले जलेको छ भन्ने पनि 3 कौडीले थाहा पायो। अनि गभर्नरले कम्पनीका साना ठुला एजेन्टहरूमाथि पनि प्रहार गर्न उसमा कुनै हिचकिचाहट छैन। 3 कौडी पनि कम्पनीका कर्मचारीहरूका व्यवहारबाट दिक्क भइसकेको थियो। 20 वर्षसम्म त उसले कम्पनीका कार्यालयहरूमा क्लर्कको काम गरेको थियो। ऊ गरिब परिवारमा जन्मेको थियो, तर गरिब भएर पनि उसले आफूभित्रको लोभलाई परिमित र आत्मसम्मानका अधीनमा राखेको थियो। 3 कौडीले जीवनभरिलाई पुग्ने सम्पत्ति कमाइसकेको थियो। कुनै पुरानो एजेन्टका कृपाले लुटका समयमा उसले 24 परगना जिल्लाका 4वटा गाउँको जमिनदारी पनि पाएको थियो। आम्दानी अनुसार जसको मालपोत पनि त्यति धेरै थिएन। यो साहेबको उसमाथिको ठूलो कृपा दृष्टिको प्रतिफल थियो। तर त्यो कृपा दृष्टि पाउन 3 कौडीले यस्तो काम गरेको थियो कि जसको पापले जन्म जन्मान्तर पनि आफूलाई छोड्दैन भन्ने 3 कौडीलाई लाग्दथ्यो। उसले साहेबलाई खुसी पार्न गाउँकी एउटी सुन्दर ब्राह्मणीलाई मालिक कहाँ पुर्याएको थियो। साहेबहरू त्यति बेला आफ्ना मेडमहरूलाई साथमा ल्याउँदैनथे, किनभने 6-6 महिनाको समुद्री यात्रा ज्यादै जोखिमपूर्ण हुने गर्थ्यो। 3 कौडीको उमेर 45 वर्षको। उसको कालो वर्णको कसिलो शरीर ज्यादै स्वस्थ थियो, तर पनि ऊ प्रतिदिन बिहानै उठेर आफूलाई ऐनामा हेर्थ्यो र हातका औँलाहरू निहाल्थ्यो, किनभने ब्राह्मणीको सतीत्व भङ्ग गराएको पापका कारण कुनै पनि बेला आफ्ना शरीरमा कोढ पर्न सक्छ भन्ने उसलाई पुरै विश्वास थियो र यसैको प्रतीक्षा गरिरहेको थियो। साहेबहरूको झर्को फर्को र गाली गलौजबाट उसलाई दिक्क लागिसकेको थियो। त्यसैले आफ्नो नोकरी गर्न उमेर हुँदाहुँदै पनि परिवारका सबै सदस्यको मृत्यु भइसकेका कारण राजीनामा दिएर घरतिर फर्कँदै थियो। 20 वर्षसम्म चुपचाप सहेको अपमानको आगो उसका हृदयमा दन्किरहेको थियो। जब उसले कोलम्यानका मनमा पनि कम्पनी र त्यसका कर्मचारीप्रति घृणा रहेको चाल पाए, दुवै खुलेर कुरा गर्न थाले। कोलम्यान एक दिन भनिरहेको थियो, इस्ट इन्डिया कम्पनी त व्यापारका लागि खोलिएको थियो, तर पछि यसले मानिसहरूलाई लुट्न थाल्यो। देखेका छैनौ कति साहेबहरू यहाँ आउँछन् र कति चाँडै लखपति भएर फर्कन्छन्। साना ठुला सबैको अवस्था यस्तै छ। क्लाइभले त्यसै गर्यो, तर कसैले उसलाई पक्रन सकेन। वारेन हेस्टिङलाई त आफ्ना लोभका कारण चेत सिंहका रानीहरूलाई भोकभोकै मार्दा पनि दया पलाएन। अवधका बेगमहरूलाई उसले कङ्गाल बनायो, तर त्यसलाई हाम्रा देशका मानिसले उम्कन दिएनन्।
सजायबाट त बच्यो, तर उसमाथि मुद्दा पर्यो। कति वर्षदेखि कमाएको सबै सम्पत्ति मुद्दामै स्वाहा भयो। मुद्दा चाहिँ कसले चलायो साहेब? पार्लियामेन्टले। हाम्रा देशमा राजाले मनोमानी गर्न पाउँदैन। मनोमानी गर्ने राजाको टाउको बञ्चराले दुई टुक्रा बनाइसकेका छौँ हामीले। अनि त्यो बञ्चरो अहिले पनि सुरक्षित राखिएको छ। पार्लियामेन्ट भनेको पञ्चायत हो दे, जहाँका अधिकांश सदस्यहरू देशका धनी मानिहरूले छान्छन्। कतिलाई ठुला जमिनदार भएकाले पनि त्यसमा राखिन्छ। जमिनदारी कति वर्षदेखि चल्दै आएको हो साहेब? हाम्रो देशको देखासिकी गरेर हिन्दुस्तानमा पनि जमिनदारी कायम भएको हो। हामी कहाँ यो केही सय वर्षदेखि चलिआएको हो, तर त्यसका लागि हाम्रामा पनि जमिनमाथि किसानको हकलाई जबरजस्ती खोसिएको थियो। जमिनदारी कायम गर्ने गभर्नरको नाम थाहा छ? अँ, कार्नवालिस। त्यो बेलायतको एक नम्बरको कसाई जमिनदार हो। उसले त्यहाँ आएर हेऱ्यो अनि जबसम्म किसानहरू जमिनका मालिक हुन्छन् तबसम्म खडेरी बाढीका कारण वा बढी झरीका कारण उनीहरूले राम्ररी मालपोत असुल गर्न सक्दैनन् भन्ने थाहा पायो। अनि सात समुद्र पारीबाट आएका अङ्ग्रेजहरूलाई यस बिराना मुलुकमा साथी पनि चाहिन्छ भन्ने ठान्यो। त्यसैले अङ्ग्रेजहरूसँग आफ्नो स्वार्थ मिल्नेहरूलाई आफ्ना साथी बनाउन जमिनदारी प्रथा सुरु भयो। यो जमिनदारी प्रथा अङ्ग्रेजहरूको सृष्टि हो। किसानहरूका विद्रोहबाट अङ्ग्रेजहरूलाई राज गुम्ने जति खतरा छ, जमिनदारलाई आफ्नो जमिनदारी, रवाफ, घर, सम्पत्ति, इज्जत आदि गुम्ने त्यति नै खतरा हुन्छ। त्यसैले गर्दा साना साना किसानहरूलाई मालिक नमानेर ठुला ठुला 25-50वटा गाउँका लागि एउटा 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 मालिक बनाइएको थियो। त्यसो गर्दा हर आपद विपदमा यिनले हामीलाई सहयोग गर्छन् भनेर नै यस बेलायतका कसाईले हिन्दुस्तानका किसानहरूको घाँटी रेटेको हो। रेटिदियो, यसमा त कुनै शङ्कै छैन। तीन कौडी आफ्नै जमिनदारीका किसानहरूलाई झलझली सम्झिरहेको थियो। जागिरदार, जमिनदार आदिका अत्याचारले सारा संसारका मान्छे पीडित छन्, तर यिनीहरूका दिन पनि अब धेरै छैनन् दे। कसरी साहेब? फ्रान्सका राजा रानीलाई केही वर्ष अगाडि त्यहाँका प्रजाले नै मारिदिए। त्यस विद्रोहका ज्वालामा परेर कति जागिरदार र जमिनदारहरू पनि डढेर सकिए। जमिनदारी प्रथा नै हटाइयो। मानिसहरूले मानिस मात्रका लागि स्वतन्त्रता, समानता र भ्रातृत्वको सिद्धान्त घोषित गरे। त्यस बखत म फ्रान्समै थिएँ अनि त्यहाँका राजाका दरबारमा फ्रान्सेली प्रजातन्त्रको तिरङ्गा झन्डा फरफराएको म आफैले देखेको हुँ। इङ्ल्यान्डका राजा, जमिनदार र जागिरदारहरू अहिले डरले थरथरी कामिरहेका छन्। इङ्ल्यान्डमा पनि फ्रान्सकै जस्तो विद्रोह हुनेवाला थियो, तर एउटा कुराले उनीहरू चोकिए। मलाई त्यसको ठुलो अफसोस छ दे। कुन कुराले साहेब? देख्दैनौ बेलायती कारखानाको कति सामान यहाँ हिन्दुस्तानका बजारमा बिक्दैछ। तिम्रा देशका कपडा बुन्ने जुलाहाहरू र धागो काट्नेहरू बेरोजगार बन्दैछन् अनि हाम्रा देशमा सेठहरूले ठुला ठुला कारखाना खोलेर जमिनदारका अत्याचारले भोकै मर्न लागेकाहरूलाई काम दिइरहेका छन्। तिनै मानिसले बनाएका सामान अहिले यहाँ बिक्दैछन्। अहिलेसम्म त हाम्रा देशमा कलहरू हातैले चलाउँदै थियो, अब बाफबाट चल्ने इन्जिन बन्दैछन्। त्यस्ता इन्जिनबाट चल्ने तानका कपडा निकै सस्ता हुन्छन्। अब यस देशका कालीगढहरूको काम चौपट भयो भन्ने बुझ, पुरै चौपट। तैपनि अब तिमीहरूले कारखानामा अलिअलि मजदुरीको काम पाउँछन्। यदि कारखानाहरू नखुलेका भए फ्रान्सको जस्तो अवस्था हाम्रो देशमा पनि आइसकेको हुने थियो। मान्छेले मान्छे जस्तै भएर बाँच्न पाउनुपर्छ दे। अरू मानिसहरूलाई जसले पशु जस्तो व्यवहार गर्छ, ऊ स्वयंले उसका बालबच्चाहरूले पनि पशु नै हुनुपर्ने रहेछ। एकदम सही कुरा गर्नुभयो साहेब। मैले पनि आफ्ना दास र नोकरहरूलाई मानिस नै ठान्दिनथेँ, तर जब मालिक साहेबहरूले मसँग त्यस्तो व्यवहार गर्न थाले अनि बल्ल अपमान भन्ने कुरा कस्तो हुँदो रहेछ भन्ने अनुभव गरेँ। दास प्रथालाई हटाउन बेलायतमा निकै जोड दिँदैछ। बेलायतमा पनि दास प्रथा छ र? सारा दुनियाँमा अभागी आइमाई र लोग्ने मान्छेको किनबेच हुन्छ। तर मलाई आशा जागेको छ अब बेलायतमा चाँडै नै यसका विरुद्ध कानुन बन्नेछ। तर दासहरूका मालिक धनीहरूले के भन्ने हुन्? धनीहरूले यो प्रथा हटाउनै चाहँदैनन् नि। फेरि हाम्रो पार्लियामेन्ट संसदमा धनीहरूकै प्रभुत्व छ, तर तिनमा पनि यस प्रथालाई नराम्रो भन्नेहरू छन्। वास्तवमा मान्छेको किनबेच गर्ने कुरा कति खराब हो दे, तिमी आफै बुझ्न सक्छौ। तर कति मानिसहरूले पाप पुण्यका डरले दास प्रथा हटाउनुपर्छ भनेका होइनन्। बरु हिजो आज कल कारखानामा फलामका कल चल्छन्, तिनको मूल्य निकै बढी छ। दासहरूले त्यसको परवाह गर्दैनन्। देख्यौ होला नि, सानातिना काम दासहरूलाई गर्न दिँदैन। जसको जिन्दगी र मृत्युसँग तिमी रात दिन खेलिरहन्छौ, फेरि तिनीहरूले मौका पर्नासाथ ठुलो नोक्सान पुर्याइदिएर तिमीसँग बदला लिने प्रयास गरिहाल्छन् नि। माउ र बाछालाई छुट्याएर बेचे जस्तो जब म कुनै दासीलाई आफ्ना बच्चाबाट अलग्याएर बेचेको देख्छु, त्यति बेला मलाई साह्रै असह्य हुन्छ। जसलाई असह्य भएको अनुभव नै हुँदैन त्यो त मानिस भन्न लायक पनि हुँदैन नि दे। म सोचिरहेको थिएँ, फ्रान्समा बिना राजाको राज्य, त्यस्ता व्यवस्थालाई के भन्छन् साहेब? प्रजातन्त्र। प्रजातन्त्र के राजतन्त्रभन्दा राम्रो व्यवस्था हो। प्रजातन्त्र सबैभन्दा असल व्यवस्था हो जे। शाह, शाहजादाहरू, बेगमहरू र शाहजादीहरूका लागि देशको ढुकुटीको ठुलो रकम खर्च हुन्छ। पञ्चायती राज्यमा ज्यादा न्याय, ज्यादा पक्षपातहीनता र सहानुभूति हुन्छ। मैले पहिले आफ्ना गाउँमा पञ्चायतले काम गरेको देखेको थिएँ। त्यसमा साँच्चै नै बढी न्याय थियो। तिरो तिर्दैमा मान्छे कङ्गाल पनि भइहाल्दैनथ्यो। तर जबदेखि कार्नवालिसका जमिदारहरू आएर पञ्चायतलाई दबाए तबदेखि मानिसहरूको बेहालत भयो। ठिक हो दे, तर फ्रान्सका जनताको उद्देश्य त प्रजातन्त्रभन्दा पनि माथिको थियो। उनीहरू त मानिस मात्रको समानता, स्वतन्त्रता र भातृभावको राज्य गर्न चाहन्थे। हाम्रा देशका लागि पनि। तिमी मानिस हौ कि होइनौ? साहेबहरूका नजरमा त हामी मानिस होइनौ नि। जबसम्म समानता, स्वतन्त्रता र भातृभावको शासन सम्पूर्ण पृथ्वीभरि कायम हुँदैन तबसम्म मान्छे हुन सक्दैनन् ते। कसाई कार्नवालिस आफ्ना गोरा किसानहरूलाई मानिस ठान्दैन। फ्रान्समा राजा र जमिनदार त गए, तर फेरि बनियाहरू तिनै इस्ट इन्डिया कम्पनीका भाइबन्धुहरूले राज्य चलाउने भए, जसका कारण समानता, स्वतन्त्रता र भातृभावको असली झन्डा त्यहाँ फहराउन सकेन। त्यसो भए फ्रान्समा राजाहरूका ठाउँमा सेठहरूको राज्य सुरु भयो। हो, अनि इङ्ल्यान्डका सेठहरू पनि हल्ला मचाउँदैछन् र भन्दैछन्, जब हामी सात समुद्र पारीको हिन्दुस्तानमा राज्य चलाउन सक्छौँ भने इङ्ल्यान्डमा किन सक्दैनौँ? त्यसैले उनीहरू राज्य शक्ति आफ्नो हातमा लिन खोज्दैछन्, तर राजालाई हटाएर होइन, राजासहित। तपाईँ त इङ्ल्यान्डमा राजाको हातमा शासन छैन भन्दै हुनुहुन्थ्यो त। हो, अनि मैले यहाँ यी गोरा बनियाहरूको करतुत देखेँ। मलाई देश विदेश घुम्ने इच्छा थियो। त्यो सुविधा देखेर मैले कम्पनीको नोकरी गरेँ। नोकरी नगरेको भए बनियाहरूले ममाथि शङ्का गर्ने थिए अनि मैले पर्यटनको अवसर पाउने थिएन। त्यसैले 2 वर्षसम्म मैले कम्पनीको नोकरी रूपी नरकमा बिताउनु पर्यो। इमान्दार मानिसहरूका लागि त नरक नै हो साहेब। यहाँ त तिनै मानिसहरू मात्रै रहन सक्छन् जो सबै किसिमका पाप गरेर अपमान सहेर धन कमाउन लागि परेका छन्। कार्नवालिसका कुनै अनुचरका कृपाबाट पापको कमाईको रूपमा मैले पनि 4वटा गाउँको जमिदारी पाएको छु, तर मैले त्यस पापको फल पाइसकेँ। स्वास्नी छोराछोरी सबै हैजा लागेर मरिसके। त्यस जमिदारीको नाम सुन्दा पनि मन काम्न थाल्छ। म पनि तपाईँको विचारमा सहमत छु। समानता, स्वतन्त्रता, भातृभावको राज्यबाट मात्रै पृथ्वीलाई स्वर्ग बनाउन सकिन्छ। मानिस अपमानबाट बच्न सक्छ। तर त्यस्तो व्यवस्था सहमत हुँदैमा वा चाहँदैमा मात्रै पनि आउँदैन दे। यसका लागि त फ्रान्सको जस्तो हजारौँले बलिदान गर्नुपर्छ। फेरि चुपचाप बलिदान गरेर मात्र पनि हुँदैन। बलिदान त अङ्ग्रेजका लागि हजारौँ र अहिले पनि गर्दैछन्, तर अब त जानेर बुझेर आफ्ना लागि बलिदान गर्नुपर्छ। जानेर बुझेर? हो, जानेर बुझेर भन्नुको तात्पर्य हिन्दुस्तानीहरूले दुनियाँका बारेमा ज्ञान लिनुपर्छ। विज्ञानले मानिसका हातमा ठुलो शक्ति दिँदैछ। यही विज्ञानलाई बुझेर मानिसले बन्दुक र बारुद बनाएको छ। आफूलाई तहस नहस पारेर इङ्ल्यान्डमा नयाँ कल कारखाना अनि नयाँ सहरहरू बनाउँदैछ। अब त्यही विज्ञानका शरणमा तिमीहरूले पनि जानैपर्छ। अनि हिन्दुस्तानभित्रको जातपात, छुवाछुत, हिन्दू मुस्लिमको भेदभाव पनि हटाउँदै जानुपर्छ। देख्यो होला नि, हामी कसैका हातको खानेकुरामा कहिले भेदभाव गर्छौँ? छैन। अङ्ग्रेजहरूभित्र धनी गरिबको बाहेक अरू सानो ठुलो जातपातको भेदभाव देख्या छौ? छैन। अनि सती प्रथा बन्द गर्नुपर्छ। लाखौँ महिलाहरूलाई हरेक वर्ष आगामा झोस्दा तिमीलाई के लाग्छ, भगवान्ले क्षमा गर्लान्? कोलम्यान र तीन कौडी दे जब कलकत्ता पुगेर छुट्टिन लागे तब उनीहरूलाई छुट्टिन धेरै गाह्रो भयो। कोलम्यानले छुट्टिने बेलामा भने, मित्र, हामी 19औँ शताब्दीमा प्रवेश गरेका छौँ। दुनियाँमा उथलपुथल हुँदैछ। हामीले पनि यस उथलपुथलमा भाग लिनुपर्छ। अनि यसका लागि पहिलो काम हो छापाखाना र समाचार पत्र चलाएर जनतालाई विशाल संसारको बारेमा ज्ञान दिनुपर्छ। 3। त्यस वर्ष पानी परेन। जेठमा सुकेका तालहरू सुकेका सुकै भए। भदै धान र रबी एक छटाक पनि फलेन। अनिकाल परेर घर घरका मानिसहरू मर्न थाले। कति त थापथलो छाडेर बसाइ नै सरे। धुरदेहको लामो पोखरी सुकेपछि त 25 कोस टाढासम्मका मानिसका लास त्यस सुकेको पोखरीका पेटमा देखिएका थिए। ती मानिसहरू कमलका जरा खन्न आएका थिए, जसका लागि उनीहरूका बीचमा झगडा पनि हुने गर्थ्यो। अर्को वर्ष पानी पर्यो अनि मदुवा कोदोको पहिलो बालीमा रेखा हँसियाले गोडमेल गर्दै थियो। मगरीले पनि आफू सँगसँगै लागेर काम गरेको देख्दा उसलाई अचम्म लाग्यो। यस एक वर्षभित्रै ठूलो उथलपुथल भएको थियो। घर घरका धेरै मानिस मरेका थिए। घर घरका मानिसहरू धेरै तित्तर बित्तर भइसकेका थिए। यस्तो महाप्रलयका बीचमा पनि कसरी हामी बाँच्न सक्यौँ र सँगसँगै रहन पायौँ भनेर रेखालाई ठूलो आश्चर्य लागिरहेको थियो। यसका लागि ऊ धुरदेहप्रति अत्यन्तै कृतज्ञ पनि थियो। यसभन्दा अघि पनि पानी नपरेर खडेरीका कारण अनिकाल पर्यो होला, तर यसपालिको जस्तो कष्ट सायद रेखाभन्दा अगाडिका किसानहरूले झेल्नु परेन होला। त्यति बेला सरकार पनि एउटै थियो, जसलाई कर पनि थोरै दिए पुग्थ्यो। अहिले त कम्पनी सरकार छ, त्यसदेखि तल जमिनदारको जबरजस्त अर्को सरकार छ, जसका सिपाही र तिनका चम्चाहरूले गर्दा छानाको लौका पनि बच्न पाउँदैन। हरेक बालीबाट बचेको अन्नले 1.5 महिना पनि खान पुग्दैन। अनि किसानहरूले अनिकालका लागि भनेर के पो बचाएर राख्न सक्थे र? जब मङ्सिर महिनामा मगरीले एउटा छोरो पाए तब रेखा झन् आश्चर्यमा पर्यो। आफू 50 वर्षको भएँ भनेर होइन, मगरी त 30 वर्षकी मात्र थिए। यसअघि पनि उसबाट बच्चा जन्मदै मर्दै गरेका थिए, तर यसपटक त झन् यत्रो अनिकाल झेल्नु परेको थियो। अनिकालमा पहिले त आफ्नै हाडछाला बचाउन कति मुस्किल पर्छ। यस्तामा मगरीले पेटभित्रको बच्चालाई कसरी बचाउन सके? सुक्खा अनिकालमा जन्मेको हुनाले रेखाको छोराको नाम पनि सुखारी राख्यो।
माघ महिनामा रामपुरका मालिक आफ्ना हात्ती, घोडा, सिपाही, प्यादा आदिलाई साथ लिएर दयालपुर आए। रेखाले अनिकालका बखत पनि मालिकका कुनै छोराछोरी दुब्लाएका थिएनन् अरे भन्ने सुनेको थियो। अनिकालका बखत पनि उनीकहाँ 7 वर्ष अघिको पुरानो चामल पाक्थ्यो अरे। दयालपुरमा मालिकको कचहरी गाउँको एउटा कुनामा भएको थियो। त्यसको ठिक अगाडिपट्टि 25 एकड जमिनमा आँपको एउटा बगैँचा लगाइएको थियो। त्यहाँ पानी लाउने, गोड्ने आदि काम दयालपुरका मानिसहरूले सित्तैमा गर्नुपर्थ्यो। मालिकले प्रति घर 50वटा बिरुवा जिम्मा लगाएको थियो। बिरुवा सुक्यो भने 1.25 रुपियाँका दरले जरिवाना तिर्नु पर्थ्यो। रेखाभन्दा पछिल्लो पुस्ताले जमिनदारी प्रभावलाई सनातन परम्परा मान्न थालिसकेको थियो। उनीहरूका लागि सोबरन राउत र रेखा भगतले सुनाएका जमिनदारी प्रथा, अहिलेको समय र पञ्चायत जस्ता कुरा कथा जस्ता लाग्न थालिसकेका थिए। मालिकका सिपाही प्यादाहरू अनिकालपछि झन शौखिन बन्दै थिए। उनीहरूलाई लाग्थ्यो अनिकाल किसानहरूका मनलाई रुवाउन र मालिकको रवाफलाई बढाउन आएको थियो। मङ्सिरमा रेखाको घरका छानामा लौकाका चिचिला लागेदेखि नै मालिकका प्यादाहरूको आँखा लागेको थियो। मानिसहरू भन्थे अनिकालपछि निकै झर्को फर्को गर्न थालेको छ, तर रेखालाई केही यस्तो लागेको थिएन। रेखामा अलिअलि त्यस्तो नभएको पनि होइन। वास्तवमा अनिकालपछि त्यसैले पनि उसका व्यवहारमा केही झर्को फर्को देखिन्थ्यो नै। रेखा सिपाही प्यादाहरूले छानाका लौकाका चिचिला त्यसरी हेर्दा भित्रभित्रै रिसले मुरमुरन्थ्यो पनि। यद्यपि वचनबाट उसले यस कुरालाई प्रकट गरेको थिएन। एक दिन सिपाही दिवानजी पटवारीका लागि लौको टिप्न छानामाथि चढेको थियो। त्यतिबेला रेखा सुखारीलाई काखमा राखेर खेलाइरहेको थियो। छानो लचक्क लच्किए झैँ भएको र सर्याकसुरुकको आवाज पनि सुनेकाले रेखा सुखारीलाई गुन्द्रीमा सुताएर निस्केर यसो हेऱ्यो। सिपाही लौका टिपिरहेको छ। 3वटा टिपिसकेर चौथोमा हात लाउन खोज्दैछ। रेखाका शरीरको रगत उम्लियो। उसले आधा गाउँ थर्किने गरी चर्को स्वरमा करायो, को हो हँ? दिवानजीका लागि लौका टिप्दैछु, देख्दैनस्? गोरा सिपाहीले टाउको नउठाइकन भन्यो। रेखाले हप्काउँदै भन्यो, हात खुट्टा बचाएर खुरुक्क ओर्लिहाल, सुन्छस् कि सुन्दैनस्? मालिकका गोडाइत नोकरलाई चिन्या छैनस् तैँले? राम्ररी चिन्छु, लौका त्यहीँ राखेर खुरुक्क ओर्ली, त्यसैमा तेरो भलो छ। सिपाही चुपचाप त्यहाँबाट ओर्लियो। दिवानजी सबै कुरा सुनेर पनि भित्रभित्रै मुरमुरेर त्यति बेला त पचाइदियो। उसले माघ महिनामा मालिक नआउन्जेलसम्म त्यसै छोडिदियो। मालिक आएपछि त्यही सिपाही बेलुकी पख रेखाको घरमा आएर भन्यो, भोलि बिहानै मालिकका लागि 2 सेर दुध ल्याइदिनु अरे। हाम्रो घरमा गाई भैँसी छैनन्, दुध कहाँबाट ल्याउने? जहाँबाट भए पनि ल्याउनु, मालिकको आदेश छ। पटवारीलाई रेखाका गाई भैँसी छैनन् भन्ने थाहा थियो, तर उसले त अब रेखालाई ठिक लगाउनु थियो। बेलुकै सिपाहीले रेखा कसरी मातिएको छ भनेर कुरा लगायो र अरू पनि थप्यो, रेखा हिजो आज गाउँलाई निकै बिगार्दैछ। बिहानी पख रेखाको घरबाट दुध आएन। प्यादा फेरि गयो, तर रेखाले फेरि गाई भैँसी छैनन् भनेर जवाफ दियो। मालिकले 5 जना मुसिन्टे सिपाहीलाई आदेश दियो, जाओ त्यस हरामीकी स्वास्नीको दुध दुहेर ल्याऊ। गाउँका कति मानिसहरू त्यहीँ थिए, तर उनीहरूलाई यही लाग्यो कि प्यादाहरूले रेखालाई पक्रेर ल्याउनेछन्। रेखालाई केही भन्न बोल्न नपाउँदै पक्रेर बाँधिहाले। फेरि दुईजना घरभित्र पसेर मङ्गरीलाई समातेर ल्याए। विवश रेखा राता राता आँखा पारेर हेरिरहेको थियो। साँच्चै नै तिनीहरूले चिच्याइरहेकी मङ्गरीका स्तन समातेर गिलासमा 2-3 धार दुध निकाले। सिपाहीहरू रेखालाई बाँधेको त्यही अवस्थामा छोडेर गए। मङ्गरी लाज र शरमका कारण त्यही मुन्टो लुकाएर बसेकी थिए। बोल्न पनि बिर्सिएको रेखाको एकछिनपछि वाक्य फुट्यो, मङ्गरी लाज नमान, आज हाम्रो गाउँको पञ्चायत बाँचेको भए बादशाहले पनि यस्तो हरकत गर्न सक्दैनथ्यो, तर यस बेइज्जतीको स्वाद चखाएर छाड्छु साँच्चै। म अहिरको बिउबाट जन्मेको रहेछु भने दिवान र रामपुरका मुन्सीको कुलमा कुनै रुनेवाला पनि बाँच्ने छैन। अपमानको न्याय यिनै मेरा हातले गर्नेछन्। आऊ मेरा हात खोलिदेऊ। मगरीले साउन भदौको झरी जस्ता आँखा पारेर रेखाको बन्धन खोलिदिए। उसले भित्र गएर सुखारीलाई काखमा राखेर उसका मुखमा चुम्बन गर्यो अनि मगरीलाई भन्यो, यस घरबाट जे जे निकाल्नु छ निकालेर तुरन्त अहिले माइत गइहाल। म यस घरमा आगो लगाउँदैछु। मगरी रेखाका आवाजलाई चिन्न सक्थे। उसले बच्चा र 2-3 जोड लुगा निकाली अनि रेखाका पाउमा परी। रेखाले अत्यन्तै कोमल र मायालु स्वरमा भन्यो, हेर, तिम्रो मात्र इज्जतको कुरा होइन, गाउँभरिका इज्जतको बदला लिनु छ, जाऊ। सुखारीलाई उसको बाबु कस्तो थियो भनेर बताइदिनु, ढिलो नगर। म हिँडेँ अब चुलातिर आगो निकाल्न। मगरीले टाढासम्म पुगेर तबसम्म आफ्ना घरतर्फ हेरिरहे जबसम्म घरको छानाबाट आगो निस्केन। मानिसहरू गाउँको छेउमा रहेको रेखाको अव्यवस्थित घरतिर अनि रेखा चाहिँ नाङ्गो तरवार लिएर जमिदारका कचहरीतिर दगुरे। आँखै सामुन्ने आफ्ना काललाई देखेर प्यादा चौकीदार भागारे भाग भए। रेखाले मालिक र दिवानलाई छप्काउँदै गर्जन गर्यो, तिमीहरूलाई सम्झेर रुने एकजनालाई पनि बाँकी राख्दिन, पापीहरू हो। रेखाले आफ्नो वचनलाई साँच्चै नै पुरा गरेर छोड्यो। आफूले प्रतिज्ञा गरे भन्दा बढी गर्यो। त्यस समय कसाई कार्नवालिसले यस्ता धेरै रेखाहरू जन्माएको थियो।